आदरणीय दर्शकवृन्द नमस्कार। फरक पत्र अनलाइन टेलिभिजनको यो विशेष प्रस्तुतिमा हामी यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छौँ। कोरोना भाइरसले विश्व नै आतङ्कित भइरहेको यो अवस्थामा हामी अहिले काठमाडौँको यो तारकेश्वर नगरपालिकाको वडा नम्बर 10 स्थित एन्जल्स हट उच्च माध्यमिक विद्यालयमा स्थानीय जनतालाई राहत वितरण गरिरहेको स्थानमा छौँ र आज हामी राहत वितरण कसरी गरियो, यसको आयोजक को हो र कसरी वितरण गरियो र कस्तो कस्तो आर्थिक अवस्थाका जनतालाई राहत वितरण गरिँदैछ भन्ने कुराको जानकारी हामी दिन गइरहेका छौँ। यसको लागि हामीसँग कुराकानी गर्नको लागि तारकेश्वर नगरपालिका वडा नम्बर 10 को शिवनगर टोलको अध्यक्षज्यू हामीसँग हुनुहुन्छ। हामी उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छौँ। अध्यक्षज्यू, उहाँलाई हामी कार्यक्रममा स्वागत गऱ्यौँ।
धन्यवाद फरक पत्र टेलिभिजनलाई।
अमृत थापा अध्यक्ष हुनुहुन्छ हामीसँग शिवनगर टोलको। यो राहत वितरण कसरी गर्दै हुनुहुन्छ, कस्तो कस्तो तहका जनतालाई यहाँले उपलब्ध गराउँदै हुनुहुन्छ र यो राहत कहाँबाट प्राप्त गर्नुभएको हो भन्ने कुरा हामीले पहिलो प्रश्न यहाँलाई गऱ्यौँ।
धन्यवाद फरक पत्र। हामी तारकेश्वर नगरपालिका वडा नम्बर 10 यसलाई चारवटा ब्लकमा बाँडिएको छ र ब्लक नम्बर 1 अन्तर्गत शिवनगर टोल विकास समिति, सप्तऋषि टोल विकास समिति र सिद्धेश्वर टोल विकास समिति पर्दछ। र यो तिनवटा टोल विकास समिति अर्थात् यो चारवटा ब्लकलाई नै राहत वितरण कार्यक्रमको संयोजक चाहिँ को भूमिका वडा नम्बर 10 ले निर्वाह गरिरहेको छ भने सहसंयोजक र यसलाई व्यवस्थापनको भूमिका चाहिँ शिवनगर टोल विकास समिति र यस समिति अन्तर्गतका सम्पूर्ण सदस्यहरू लागेर यो लगभग विगत 4-5 दिनदेखि यो राहत वितरण कार्यक्रमलाई सफल पार्नको लागि खटिराखेका छौँ।
तपाईँले कस्तो कस्तो जनताको आर्थिक स्तर कस्तो कस्तो तहकोलाई चाहिँ वितरण गर्नुभएको छ, त्यसको त्यो कसरी छुट्याउनु भएको छ यहाँहरूले?
राम्रो प्रश्न गर्नुभयो। हामीले अति विपन्न मजदुरी र ज्यालादारी काम गर्नेहरूलाई पहिलो प्राथमिकता दिएका छौँ। दोस्रो प्राथमिकतामा अहिले हामीले वितरण गर्न लागेको क्राइटेरिया मजदुर, ज्यालादारी र अति विपन्न परिवारहरूको लागि भनेर हामीले छुट्याएर वितरण गरिरहेका छौँ।
यो नगरपालिकाले उपलब्ध गराएको राहत हो?
यो एकदमै नगरपालिका र वडाले उपलब्ध गराएको।
यो कसरी सङ्कलन गर्नुभयो? यो सरकारी कोषबाट हो या तपाईँहरूले व्यक्तिगत हिसाबले त्यो शैक्षिक हिसाबले दिनेहरूबाट लिनुभएको हो?
स्वैच्छिक हिसाबले दिनेबाट हामीले अहिले लिएका छैनौँ। हामीले नगरपालिका र वडाले चाहिँ यो व्यवस्थापन गरेको हो र हामीले स्वैच्छिक हिसाबले गर्नु भन्नुपर्दा चाहिँ हामीले कीटनाशक औषधिहरू, विभिन्न रसायनहरू, विभिन्न पाउडरहरू चाहिँ हामीले स्वैच्छिक हिसाबले हरेक टोलहरूमा छर्कने कार्यक्रमहरू गरेका छौँ।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद फरक पत्र।
आदरणीय दर्शकवृन्द, यो काठमाडौँको मनमैजी स्थित एन्जल्स हट उच्च माध्यमिक विद्यालयको प्राङ्गणमा हुन गइरहेको यो राहत वितरण कार्यक्रममा स्थानीय जनतालाई राहत वितरण गर्नको लागि यहाँ प्रतिनिधिहरूले चाहिँ नामावली सङ्कलन गर्ने कार्यमा उहाँहरू व्यस्त हुनुहुन्छ। त्यसै गरी यता हामीले देख्न सक्छौँ पछाडि राहत जम्मा गरिएको राहत सामग्री हामीले देखिरहेका छौँ। राहत वितरण गर्नको लागि यहाँ प्रतिनिधिहरू, टोल सुधार समितिका पदाधिकारीहरू, त्यसै गरी वडाका पदाधिकारीहरू पनि यहाँ उपस्थित हुनुहुन्छ। हामीले देख्न सक्छौँ राहत जम्मा गरिराखिएको छ र अब बिस्तारै त्यस्तो भिडभाड गर्ने भन्दा पनि स्कुलको यो गेटबाट आउने र अर्को गेटबाट जाने यो सिस्टम मिलाइएको छ। दर्शकवृन्द, राहत वितरण कार्यक्रम चलिरहँदा यो राहत कुन वर्गको हुन्छ, कति हिसाबले, कस्तो हिसाबले, के कति परिमाणको हिसाबले वितरण गर्दै हुनुहुन्छ भन्ने विषयमा जानकारी दिनको लागि हामीसँग यति बेला वडा सदस्य मथुरा विश्वजी हुनुहुन्छ। हामी यहाँलाई कार्यक्रममा स्वागत गर्छौँ।
धन्यवाद।
यो राहत वितरण गर्दै हुनुहुन्छ, कसरी वितरण गर्नुभएको छ, कति कतिको हिसाबले वितरण गर्नुभएको छ, जानकारी गराइदिनुहोस् न।
हामीले यो राहत वितरण गर्दै गर्दाखेरि दुईजना परिवारसम्मको लागि चाहिँ आधा आधा भनेको 30 किलो ठुलो परिवारलाई, तिनजना दुईजनाभन्दा माथिको परिवारलाई 30 किलो, 30 किलो चामल, 3 किलो, 3 लिटर तेल, 2 किलो नुन अनि 4वटा साबुन अनि 2 किलो चिनी त्यसरी बाँडेका छौँ भने एकजना र दुईजनासम्मको लागि त्यसको ठ्याक्कै आधा 15 किलो चामल, 1.5 लिटर तेल, 1 पोका नुन अनि 1 किलो चिनी, त्यस्तो तरिकाले ठ्याक्कै आधा गरेर बाँडेका छौँ।
आधा भनेको कति? राहत कसरी उपलब्ध भयो हजुरहरूलाई? तपाईँ एकजना वडाको प्रतिनिधि भएको हिसाबले थोरै जानकारी गराइदिनुहोस् न।
खासमा अहिले यो जुन लकडाउन, यो कोरोना भाइरसको रोगको कारणले हाम्रो देशमा जुन लकडाउन भइरहेको छ, यस्तो यो लकडाउनको कारणले गर्दा एकदम विपन्न परिवार बिहान बेलुका काम गरेर मजदुरी, ज्याला मजदुरी गरेर छाक टार्नुपर्ने अवस्थाका जनताहरूको लागि चाहिँ ध्यानमा राखेर यिनीहरूको लागि चाहिँ राहत वितरण गर्नुपर्छ भनेर यो सरकारबाट नै आएको हुनाले
यो सरकारले उपलब्ध गराएको हो, नगरपालिकाले?
हजुर हजुर नगरपालिकाले उहाँबाट नगरपालिकाले प्रत्येक वडा वडामा बाँड्ने भनेर जनप्रतिनिधिहरूलाई जिम्मा दिएर वडा मार्फत नै हामीहरूले बाँडेको।
तपाईँहरूको यो कुन जनता कुन स्तरको राहत दिनु पर्ने हो कि अथवा पर्न नपर्ने हो कि भन्ने छुट्याउने तपाईँहरूको मापदण्ड चाहिँ के छ भनिदिनुहोस् न।
हाम्रो चाहिँ हामीहरूले चाहिँ सबै डाटा लिएका छौँ। कस्तो भन्दाखेरि नागरिकता कहाँ बस्छ, थायी अस्थायी ठेगाना, कस्तो काम गर्छ, उसको कामको कुन हो, क्याटेगोरी कुन हो, ज्याला मजदुरी कस्तो काम गर्छ भनेर हामीहरूले बुझेर अझ भन्नुपर्दा नजिकबाट प्रत्येक घरका घरबेटीहरूलाई सम्म सोधेर यो कस्तो खालको व्यक्ति हो, राहत दिन हुने हो कि नहुने हो भनेर त्यो तरिकाले एकदम फिल्टर गरेर हाम्रो यो जुन 1 नम्बर ब्लकमा, म 1 नम्बर ब्लकको संयोजक हो, त्यसरी फिल्टर गरेर हामीहरूले चाहिँ यो राहतको व्यवस्थापन गरेका छौँ।
लकडाउनको समय अवधि थपेको छ सरकारले, होइन?
हजुर,
अब सुरक्षित हुनको लागि तपाईँहरूलाई त्यस्तो पछिल्लो सरकारले गरेको निर्णय अनुसार कुनै नयाँ जानकारी आएको छ र जनतालाई फेरि पनि हाम्रो मिडिया मार्फत जानकारी गराउनु पर्ने केही कुरा छ त?
लकडाउनको समय फेरि थप भएको छ। यसमा चाहिँ हामीहरू चाहिँ आफू पनि बचाउँ र अरूलाई नि बचाउँ भन्ने जुन सोचाइ लिएर हामीहरू अगाडि बढ्नुपर्छ। जति पनि यो सङ्क्रमण हाम्रो अहिलेसम्म त त्यति देखिएको छैन र यसलाई चाहिँ हामीहरूले यही स्थितिमा राख्नको लागि हामीहरूले चाहिँ आफै सचेत हुनुपर्छ। सरकारले यो गरेन ऊ गरेन भन्नुभन्दा पनि हामी व्यक्ति नै सचेत हुनुपर्छ।
आफै सचेत भएर।
हजुर, सचेत भएर चाहिँ हिँड्नुपर्छ जस्तो लाग्छ मलाई।
हस्, यसलाई जानकारीको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद, धन्यवाद।
दर्शकवृन्द, पर्दा पछाडि तपाईँले राहत सामग्री चामलहरू देख्न सक्नुहुनेछ, त्यसै गरी चिउराका पोकाहरू प्याक गरेको छ, यो देख्न सक्नुहुनेछ। यो स्थानीय जनताको लागि जो मजदुरी गरेर खाने आर्थिक स्तरको हुनुहुन्छ उहाँहरूलाई वितरण गर्नको लागि नगरपालिकाले उपलब्ध गराएको र वडा तथा टोल सुधार समितिका पदाधिकारीहरू मिलेर त्यसलाई स्थानीय जनता जो मजदुरी गरेर खाने, लकडाउनले उहाँहरूको दैनिक जीवनमा चाहिँ गुजारा गर्नको लागि समस्या परिरहेको छ, पारिरहेको छ, उहाँहरूलाई वितरण गर्नको लागि जम्मा गरिएको यो राहत सामग्री तपाईँले देखिरहनु भएको छ। स्थानीय जनताहरू राहत लिनको लागि आफ्नो लाइनमा बस्नुभएको छ धैर्यतापूर्वक। यो पनि हामी तपाईँलाई जानकारी गराउन चाहन्छौँ। स्थानीय जनप्रतिनिधिहरूले यो वितरणमा भिडभाड हो हल्ला नहोस् भनेर उहाँहरूले चाहिँ 1 मिटरको दूरी, प्रति व्यक्ति 1 मिटरको दूरी कायम गरेर उहाँहरूलाई लाइनमा बसाल्नु भएको छ। यो एउटा अनुशासन हो र कोरोना भाइरसबाट बच्नको लागि सरकारले पहल गरेको जुन पहल कदमी छ यसलाई जनताहरूले मानेर स्वीकार गरेर उहाँहरू चाहिँ आफू पनि सुरक्षित हुनको लागि लाइनमा बसिरहनु भएको छ। यो राहत वितरण कार्य जो भइरहेको छ यसको जानकारी हामीले तपाईँलाई गरायौँ। लालीगुराँस नेसनल एकाडेमीमा राहत वितरण कार्य जारी छ। यहाँ खास गरी लकडाउनले पारेका समस्याहरू, खाना बस्नको समस्यामा परेका स्थानीय जनताको लागि यहाँका जनप्रतिनिधिहरूले सरकारको निर्देशनमा जुन राहत वितरण गरिराख्नु भएको छ, यो कसरी गर्नुभएको छ भन्ने विषयमा कुराकानी गर्न हामीसँग वडा सदस्य लक्ष्मी गैरे हुनुहुन्छ। हामी यहाँलाई हार्दिक स्वागत गर्छौँ।
धन्यवाद।
यो कसरी वितरण गर्नुभएको छ, कहाँबाट उपलब्ध भयो, कस्तो कस्तो जनतालाई वितरण गर्नुभएको छ, छोटकरीमा जानकारी गराइदिनुहोस् न।
धन्यवाद, यो राम्रो कुराहरू उठाउनुभयो। मैले चाहिँ अब हामीले चाहिँ अब यो लकडाउन हुने जुन सुरुको अभियान थियो नि, लकडाउनको अभियानमा सुरु सुरुमै अब जनताहरू चाहिँ एकदम छटपटिन लागे, मजदुरहरू ज्यालादारीहरू अब के गरेर खाने, कहाँ गाउँ पनि जान पाइएन हामी भनेर उहाँहरूले जब गुनासो गर्दै सुन्दै गर्दाखेरि चाहिँ हामीले चाहिँ अब वडैबाट भए पनि अलिकति यहाँहरूलाई चाहिँ केही सुविधा गरिदिनु पर्यो, 2, 4, 5 किलो 10 किलो हजुर वडा स्तरबाट के गर्नु पर्यो भन्ने प्लानिङ गर्दै मिटिङ गर्दै व्यवस्थापन समितिहरूसँग हामी बसिराखेका थियौँ।
वडा स्तरबाट
त्यही बेलामा फेरि अब प्रदेशबाट पनि हामीलाई आइदियो हजुर, प्रदेश सरकारले अब नगरपालिकाले हजुर राहत, हजुर राहत पनि अलिकति यसो व्यवस्था गरिदिनु भयो जहाँसम्म मलाई लाग्छ।
ए प्रदेश सरकारले राहत आयो कि त्यस्तो निर्देशन आयो? ए
त्यसले गर्दाखेरि अझै हामीलाई सजिलो भयो। अनि हामीले फटाफट टोल सुधार 4वटा ब्लक छ हाम्रो वडा नम्बर 10 मा हजुर।
यो वडाको
अनि यो 4 नम्बर ब्लक मध्येमा यो 4 नम्बर ब्लक हो कि यो चाहिँ 4वटा ब्लक मध्येमा।
ए
अनि यो चाहिँ मेरो ब्लकमा मैले चाहिँ यो एरियामा अरूमा भन्दा अरू ब्लकमा भन्दा अलिक धेरै विशेष धेरै हजुर जनसङ्ख्या धेरै छ र टोल सुधार समिति पनि धेरै छ।
जनसङ्ख्या धेरै हुनुहुन्छ यहाँ? ए
त्यस कारणले गर्दाखेरि यसमा चाहिँ टोल सुधार समितिहरूसँगै समन्वय गरेर व्यवस्थापन समितिहरूलाई बोलाएर हामी उहाँहरूसँगै मिलेर कामहरू गरिराखेका छौँ। अनि उहाँहरू सँगसँगै म पनि लागि परेको छु, रात दिन साँझ बिहान नभनिकन दिन रात
कसरी यो त पछाडि देख्न सकिन्छ, जम्मा गरिराख्नु भएको छ राहतहरू होइन, यो कहाँबाट प्राप्त गर्नुभएको हो?
यो अब मलाई लाग्छ अब यो प्रदेशबाटै होला हजुर, हजुर नगरबाटै व्यवस्था
प्रदेश सरकारले उपलब्ध गराएको। अहिले कस्तो कस्तो जनतालाई उपलब्ध गराउनु भएको छ त्यसको डाटा केही के छ, तथ्यहरू के छ?
हजुर डाटाहरू राम्रोसँग राखेको छ। अब जस्तो समथिङ 600 जस्तो छ 4वटा ब्लकमा गर्दाखेरि होइन, 600 भन्दा अलिक बढी नै छ।
ए ए
तर यो सबै 3वटा ब्लकमा भन्दा 4वटा ब्लकमा यसमा अलिक बढी छ, किनभने यसमा चाहिँ यहाँ भित्रभित्र टहराहरूमा धेरै मजदुरहरू ज्यालादारहरू गरेर बसेका मान्छेहरू छन्, कोठा कोठा लिएर बसेका छन्।
ए
त्यस कारणले गर्दाखेरि उहाँहरूलाई चाहिँ विशेष प्राथमिकतामा राखेर त्यसरी छुट्याएर दिएको छ।
यो अब अहिले पनि लाइनमा देख्न सकिन्छ। त्यसपछि यो गेटभन्दा बाहिर पनि 100-150 भन्दा बढी नै जनताहरू लाइनमा हुनुहुन्छ होइन। यो व्यवस्थित गर्ने कुरा छ। त्यसपछि अब कसैलाई पनि नछुटोस्, पाउनु पर्ने मान्छेले पाओस्, नपाउनु मतलब त्यो नपाए पनि उसको चाहिँ गुजारा चल्ने पनि हुनसक्छ कोही, त्यस्तो कसरी छुट्याउनु भएको छ त्यसको थोरै भनिदिनु न।
यसको लागि चाहिँ त्यही अब टोल सुधार समितिले नै अब आफ्नो एरिया एरियाको त कस्ता मान्छेहरू बस्नुहुन्छ भन्ने उहाँहरूलाई थाहा हुन्छ नि त।
त्यो तथ्याङ्क उहाँसँग हुन्छ।
त्यसमाथि पनि अझ घरबेटीहरूलाई विशेष गरिकन घरबेटीहरूलाई चाहिँ उहाँहरूको सिफारिस, उहाँहरूको सिग्नेचर, उहाँहरूको नागरिकता फोटोकपी त्यसो गरेर अनि टोल सुधार समिति अब जस्तो म भाडामा बसेको छु भने मलाई राहत चाहिएको छ भने मैले चाहिँ घरबेटीलाई भन्नु पर्यो, घरबेटीले टोल सुधार समितिलाई भन्नु पर्यो, टोल सुधार समितिले जनप्रतिनिधिलाई भन्नु पर्यो। त्यस्तो गरेर हामीले काम गरेको छौँ।
अनि जस्तै विद्यार्थीहरू हुनुहुन्छ बाहिरबाट पढ्न आएका, अनि यहीँका पनि भाडामा बस्ने हुनुहुन्छ, उहाँहरूको पनि घर जान पाउने अवस्था पनि भएन, उताबाट ल्याउन सक्ने अवस्था पनि भएन। त्यस्तो बाहिरबाट आएका र घर भाडामा बस्नेहरूको समस्या चाहिँ कसरी हल गर्ने?
एकदमै राम्रो कुरा गर्नुभयो, यो चाहिँ एकदमै मन छुने कुरा हो यो चाहिँ होइन। अब विद्यार्थीहरूले चाहिँ खास गरिकन कतिले गुनासो गर्नुभएको छ कि हामीलाई घर जान दिएको भए हुन्थ्यो, कि चाहिँ हामीलाई अब यहाँ राहत वितरण गरिदिनु पर्यो, हामीसँग केही पनि छैन, खानेकुरो छैन भन्ने त्यस्तो विद्यार्थी भाइहरूलाई चाहिँ हामीले छुट्टै तरिकाले चाहिँ गुनासो बनाएर
उहाँहरूको डाटा, उहाँहरूको नाम लिस्ट तयार पार्ने हो कि कस्तो के छ?
अब त्यसको लागि हामीले छुट्टै प्लेटफर्म बनाएको छौँ।
हजुर।
उहाँहरूलाई चाहिँ सल्लाह गरेर कसरी गर्ने भन्ने तरिकाहरू खोज्दैछौँ हामी व्यवस्थापन समितिसँग बसेर चाहिँ।
अनि यो राहत वितरणको कुरा भयो यो होइन। अब यो जनतालाई अब आफै नै तरिकाले सुरक्षित रहेर बस्नको लागि होइन, जस्तो बाहिर ननिस्कने जस्तो सरकारले जारी गरेको सूचनाहरू पनि तपाईँले यहाँबाट भन्नुपर्ने हुन्छ।
हजुर हजुर, हामीले त्यसको अनुसार अब पुलिसलाई नै अलिकति सहयोग लिइराखेका छौँ प्रहरी।
जिम्मा त उहाँहरूलाई भयो होइन, जनप्रतिनिधिको हिसाबले जो जहाँ हुनुहुन्छ आफ्नै ढङ्गले बस्नुहोस्, बस्दा सुरक्षित भइन्छ भन्ने खालको सन्देश हुन्छ नि।
हजुर हजुर, त्यो गरिराखेको छ। हामी पनि बेला बेलामा यताउता हिँडडुल गरेर उहाँहरूलाई अलिकति छर्के हेर्ने होइन, उहाँहरूलाई चाहिँ कसरी व्यवस्था गर्ने, अलिकति आफ्नो ठाउँमा बसिदिनुहोस्, यसरी नहिँड्नुहोस्, तपाईँहरूको लागि हो भनेर उहाँहरूलाई चाहिँ त्यो सन्देशहरू चाहिँ प्रभाव गरिराखेका छौँ।
हुन्छ, हस्, यहाँलाई धन्यवाद।
हस्, thank you.
भयो दर्शकवृन्द, हामी यति बेला काठमाडौँ जिल्लाको तारकेश्वर नगरपालिका वडा नम्बर 10 स्थित यो वडा कार्यालयमा छौँ, जहाँ राहत वितरण भइरहेको छ। राहत वितरणको लागि यहाँका स्थानीय जनप्रतिनिधिहरू, कर्मचारीहरू र यहाँ टोल सुधार समितिका पदाधिकारीहरू खटिराख्नु भएको छ। वडाको यो 2 नम्बर ब्लकमा राहत वितरण कार्य जारी रहेको छ। खै प्रतिनिधि भए पो सोध्नुहुन्थ्यो होइन, आफूले के भन्नु? छोटो क्लिप लिए हुन्छ क्या, यहाँको मान्छे धेरै छैन।